हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। यस भिडियोमा चाहिँ हामीले क्लास 10 को कम्पलसरी म्याथमेटिक्स छ। अब एक्जाम ओरिएन्टेड तरिकाले चाहिँ त्यसमा आउन सक्ने क्वेसन कस्ता हुन्छन्, सबै पोसिबल क्वेसनलाई चाहिँ हामीले डिस्कस गर्नेछौँ। त्योसँग रिलेटेड कन्सेप्ट के के हुन्छ त्यसलाई पनि थोरै डिस्कस गरेर अब यो रिडमोरको 10 सेट छ हैन, अब यसमा भएका क्वेसनहरू सबैलाई हामीले के गर्नेछौँ त सबैलाई सल्भ गर्नेछौँ। अब यो चाहिँ 2080 को हो हैन। अब यसैबाट हुन सक्ने सबै जे जे क्वेसनहरू छन् अब तिनीहरूलाई चाहिँ सबैलाई सल्भ गर्नेछौँ है त। सुरुवात गरौँ फर्स्टमा छ अब एदेखि, त्योभन्दा अगाडि चाहिँ हेरौँ त अल्जेब्रिक फ्र्याक्सन भन्ने छ। थोरै यसको टपिकको बारेमा बुझौँ। अल्जेब्रिक फ्र्याक्सन, अब अल्जेब्रिक फ्र्याक्सन भनेको के हो त? पहिला फ्र्याक्सन भनेको त हामीलाई थाहा छ कस्तो फर्ममा हुन्छ, ए बाई बी समथिङ यस्तै फर्ममा हुन्छ हो। अनि अल्जेब्रिक भनेपछि अहिले चाहिँ नम्बर र कसको भनेपछि लेटरको हुन्छ अथवा कन्स्टेन्ट र भेरिएबलको रिलेसन हुन्छ। अब यो अल्जेब्रिक फ्र्याक्सनमा चाहिँ हामीलाई हुनुपर्ने 8 क्लासमा चाहिँ यस्तो प्रकारको क्वेसन पहिले सल्भ गरिसकेका हुन्छौँ होइन। अब त्यहीसँग रिलेटेड हो, थोरै फरक मात्रै हुन्छ। अब कुनै अवस्थामा चाहिँ फर्मुला बढी युज गर्ने हुन्छ होइन। अब त्यो फर्मुलाहरू के के हुन सक्छन् त? अब यो पहिला चाहिँ कसैलाई थाहा पहिला नै हुनसक्छ होइन। जस्तै यहाँनिर पहिला एक्सप्रेसन लेखौँ। अब यो सानो क्लासदेखि पनि कन्सेप्ट हुन्छ कि यसमा ठुलो क्लासमा चाहिँ। अनि त्यो भइसकेपछि चाहिँ फ्याक्टराइज फर्म हुन्छ हो र एक्सपान्डेड फर्म भन्ने हुन्छ नि त। अब यसलाई चाहिँ मेनली याद गर्नुपर्छ। अब यी याद गरेपछि त्यो अब एलसिएम लिने, त्यसलाई फेरि के गर्ने त भनेपछि रेड्युस गर्ने, सबै क्यान्सल आउट गर्ने, यिनी फर्मुला सबै थाहा पाएपछि हुन्छ है त। अब सुरुवात गरौँ, फर्मुला के के हुन्छ। अब फर्मुला हामीले एक्सप्रेसन लेख्छौँ, फ्याक्टराइज फर्म र एक्सपान्डेड फर्म। अब विस्तारित रूप भन्ने हुन्छ हो, खण्डित रूप, र यो अब अभिव्यञ्जक भन्ने हुन्छ नेपालीमा पनि। अब एक्सप्रेसन भन्ने छ। अब यसमा हेर्दाखेरि फर्स्टमा चाहिँ सानो क्लासदेखि 7 क्लासदेखि पढ्दै आएको कुरा के हो त भनेपछि यहाँनिर हामीले A square minus B square भएपछि के लेख्छौँ भनेपछि अब यो चाहिँ यसको फ्याक्टराइज फर्म, अब यसमा चाहिँ हुन्छ ए प्लस बी अनि फेरि ए माइनस बी हो। अब यही तरिकाले अब सिमिलर वेमा के हुन्छ त भनेपछि अर्को यही तरिकाको फेरि यहाँनिर A square plus B square भएपछि के हुन्थ्यो? अब यसमा चाहिँ फेरि यो फ्याक्टराइज फर्म हुन्न र एक्सपान्डेड फर्म मात्रै हुन्छ। हामीले त्यसलाई लेख्दाखेरि चाहिँ ए माइनस बीको होल स्क्वायर, अब यहाँ माइनस छ भने पछाडि प्लस टु एबी लेख्थ्यौँ हो। फेरि अब अर्को पनि हुन्छ फेरि और ए प्लस बी, यहाँ अगाडि के आयो भनेपछि प्लस आयो, पछाडि के आउँछ माइनस टु एबी। अब यिनी दुईवटा रिलेटेड क्वेसन चाहिँ हामीले 7 क्लासमा चाहिँ हेरिसकेका छौँ। अब अहिलेको 7 क्लासमा चाहिँ यो छ होइन। अब यो भइसकेपछि फेरि यति मात्र नभएर अरू पनि हेरेका छौँ। के छ त भनेपछि 3 नम्बरमा चाहिँ यो होल स्क्वायर गर्नेवाला छन् होइन, ए प्लस बीको होल स्क्वायर के हुन्छ। अब यसको फ्याक्टराइज फर्म भनेपछि के हुन्छ, ए प्लस बी अनि फेरि ए प्लस बी हुन्छ। त्यो भइसकेपछि फेरि यसको एक्सपान्डेड फर्म भनेको के हो त भनेपछि फेरि A square plus two AB plus B square. अब यसलाई अर्को पनि के हुन्छ त भनेपछि ए माइनस बीको होल स्क्वायर माइनस प्लस, यता माइनस आएपछि यता के हुन्छ, यहाँ प्लस छ यहाँ माइनस हुन्छ, त्यसको फेरि प्लस फोर एबी भन्ने हुन्छ होइन। अब यिनी फर्मुला चाहिँ हुन्छ। अब यो फर्मुला हामीले सिम्पल्ली यो मात्रै पढिरहेको हुन्छौँ होइन, त्यो अब धेरै काम पनि लाग्दैन। मेनली भने ए मात्रै square plus two plus B square भन्ने, अब त्यो कुनै कुनै बेला मात्रै आउँछ होइन, त्यो हो। अब जेनरली हामीले हेर्ने भने चाहिँ के मात्रै हुन्छ, A square plus two A plus B square है त। अब सेम वेमा फेरि यदि यहाँ के भयो भने माइनस भयो भने के हुन्छ त भनेपछि सबैलाई थाहा छ, अब कसैलाई थाहा छैन भने पनि थाहा पाउनु पऱ्यो अवश्य चाहिँ, यत्रो अब ठुलो क्लासमा आइसकेपछि ए माइनस बी हुन्छ अनि फेरि ए माइनस बी हुन्छ होइन। यो भइसकेपछि यहाँनिर यति मात्र चेन्ज हुन्छ कि A square minus two AB plus B square, change यति मात्रै हो। यदि यसलाई यसको फर्ममा लेख्नुपर्ने छ भने ए प्लस बीको whole square minus four AB हुन्छ है त। अब जसरी गर्नु पनि अब मेनली भने चाहिँ हामीलाई युजफुल भनेको फर्मुलाको हो त यो जुन लास्टको छ फर्स्टको छ होइन, त्यो मात्रै हो एक्सपान्डेड फर्म चाहिँ। अब यो नै हुन्छ यदि हामीले स्क्वायरको कुरा गर्ने हो भने। अब जब डिग्री बढाउँदै जान्छ नि होइन, अब यसको पनि डिग्री बढ्छ, एउटा डिग्री बढ्छ त्यो भने क्युब हुन्छ होइन। त्यही तरिकाले त्यसको सबैको फर्मुला हेर्छौँ। अब यो सबै प्राय सानै क्लासमा थाहा हुन्छ होइन।
अब यसलाई चाहिँ हेरौँ, यही तरिकाले हेर्नु। अब कसलाई थाहा थिएन भने एकपटक यसलाई थाहा पाउन पर्यो हैन, रिभिजन गर्न पर्यो। अब फेरि यहाँनिर यसको पावर मात्रै हामीले के गर्छौँ त भनेपछि चेन्ज गर्छौँ, अरू चाहिँ सेम नै हुन्छ हैन एबीको ठाउँमा। सधैँ फेरि एबी पनि नआउन सक्ला, कसैले फेरि हामीलाई इक्जाममा त एबी आएको थिएन भन्ने पनि हुनसक्छ हैन, त्यो चाहिँ हुँदैन। अब एक्स वाइ जेड पनि आउन सक्छ हैन, त्यो हो। अब यो पावर मात्रै के हुने हो, चेन्ज हुने हो। ल हेरौँ, अब यहाँनिर के आयो त भनेपछि ए माइनस बी छ, अब पावर 3 डिग्री 3 हुने भयो हैन, यहाँ पनि 3। ल अब फ्याक्टराइज फर्म यसको के हुन्छ त भनेपछि अब यहाँ माइनस छ भनेपछि A minus B A square, अब यहाँ माइनस छ यहाँ के आउनुपर्छ plus AB plus B square. अब त्यो भइसकेपछि यति नै हुने भयो। फेरि उतातिर एक्सपान्डेड फर्ममा के हुन्छ त भनेपछि अब यहाँनिर के आएको छ पहिले, अब सुरुमै माइनस आएको त्यसले ए माइनस बीको होल क्युब, अनि त्यो भइसकेपछि फेरि अब यहाँनिर प्लस 3ab अनि फेरि ए माइनस बी, यसरी चाहिँ हुने भयो यो फर्ममा, एक्सपान्डेड फर्ममा चाहिँ। सिमिलरली यसको फेरि के हुने भयो भनेपछि यसको ए प्लस छ भने प्लस हुने भयो, A plus B A square minus AB plus B square, अनि फेरि यतातिर छ ए प्लस बीको कति भनेपछि होल क्युब, अनि फेरि माइनस 3ab फेरि ए प्लस बी, यो फर्म चाहिँ हुन्छ है त। यिनी कुरा चाहिँ अब तपाईँले 9 क्लासमा पढ्नुपर्छ। अब यसै गरी फेरि अर्को हुन्छ, यो 3 नै 3 लेखेको छु मैले फेरि होइन। अब कसैलाई चाहिँ 3 पछि 4 आउँदैन भने 5 आउँदैन, यहाँ 4 सम्म लेखेको थिएँ फेरि 5 आउँदैन भन्ने पनि हुनसक्छ। अब यो पहिले फेरि अर्को त्यो पावरलाई चाहिँ इन्क्रिज गरेर त्यसको आधारमा लेखेको है त। अनि फेरि ए माइनस बीको होल के भएपछि के हुन्छ त, सिम्पल अगाडिको यहाँ पावर कति छ 3 छ, त्यसैले ए माइनस बी कतिवटा हुन्छ यस्ता भनेपछि 3वटा हुन्छ, त्यसैले ए माइनस बी नै हुने भयो। अनि फेरि यसको अब एक्सपान्डेड फर्म चाहिँ के हुन्छ त, फरक हुन्छ। हो त्यो भन्नुको मतलब ए क्युब माइनस 3ab फेरि A minus B minus B cube हुन्छ है त। अनि सिमिलर वेमा अब यो छ भने प्लसको पनि सेम हुन्छ, प्लस प्लस प्लस, अब त्यहाँ माइनस आएर जताततै के हुन्छ प्लस भन्ने चाहिँ हुन्छ है त। अनि लास्टमा अर्को फर्मुला के हुन्छ, 9 क्लासमा युज भइरहने फर्मुला चाहिँ, अब यो माइनस भएपछि त सेम हुने हो, केही फरक हुने होइन। जस्तै a to the power 4 plus A square B square plus B to the power 4, यस्तो भएपछि अब यसको जुन फ्याक्टराइज फर्म हुन्छ त्यो के हुन्छ त भनेपछि यहाँ चाहिँ A square plus AB plus B square अनि फेरि A square minus AB plus B square, यो फर्म हुन्छ है त। हामीले यिनी सबैलाई याद गरेपछि अब आउने जुन क्वेसन हुन्छ तिनीहरूको के हुन्छ त भनेपछि यहाँनिर अब तिनीहरूलाई ट्याली गर्न इजी हुन्छ। अनि फ्र्याक्सन चाहिँ डिफाइन हुनका लागि जस्तै यहाँ ए बाई बी छ अरे, यस्तो भन्ने एउटा फ्र्याक्सन छ हो, यो डिफाइन हुनका लागि के हुनुपर्छ भनेपछि जुन डिनोमिनेटर छ डिनोमिनेटर कहिल्यै जिरो हुनु हुँदैन, त्यो चाहिँ हो है। किनकि जिरो हुने भने त अब समथिङ डिभाइड बाई जिरो हुने त के हुन्छ, अब not define हुन्छ नि त होइन। त्यसैले यस्तो चाहिँ हुन हुँदैन, यति कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ है त। अब यति सबै कुरा हामीले थाहा पाइसकेपछि हामी क्वेसनतिर लाग्छौँ होइन, क्वेसनतिर लाग्छौँ। अब क्वेसनमा हेरौँ, फर्स्ट क्वेसन सेज, पहिलो प्रश्नले के भन्छ। अब यहाँनिर फर्स्ट क्वेसनमा छ, फर्स्ट वानको ए हेर्नु। अब यो पुरानो अनुसार पेज नम्बर कति छ, 251 छ है। अब वानको एमा के छ भनेपछि यहाँनिर पिएक्स यस्तो प्रकारको छ, पिएक्स डिभाइड बाई कति क्युएक्स अनि फेरि plus RX divide by SX भन्ने छ यस्तो प्रकारको होइन। अब इन what case It is defined, write it भनेको छ। अब यो कुन अवस्थामा के हुनुपर्ने छ, डिफाइन हुन्छ भनेको छ। मैले अगाडि भने फङ्सन, अब जुन रेसनल फङ्सन हुन्छ अथवा फ्र्याक्सन डिफाइन हुनका लागि के हुनुपर्छ कन्डिसन। जस्तै मानौ एउटा यहाँ कुनै फङ्सन ए भन्ने दिएको छ हैन, अब कसैलाई एबी भने बुझेन भने सम्झिनु त्यस्तो, जस्तै ए बाई कति छ मानौ मैले बी, मैले अघि पनि इक्जाम्पल दिएको थिएँ हैन, अनि फेरि प्लस यहाँ मानौ सी बाई डी भयो भने यहाँनिर चाहिँ के हुनु पर्यो, मैले भने अगाडि भनेपछि यो जुन डिनोमिनेटर छ हो, यो डिनोमिनेटर के हुनु भएन, इक्वल टु 0 हुनु भएन। त्यो अवस्थामा भयो भने सबै के हुन्छ, डिफाइन हुन्छ, नेगेटिभ भ्यालु डिफाइन हुन्छ। तर समथिङ डिभाइड बाई 0 भने के हुन्छ, अनडिफाइन छ नि त हैन। त्यसैले यदि यो चाहिँ 0 हुँदैन त्यो अवस्थामा भयो भने चाहिँ के हुने भयो त, त्यो डिफाइन हुने भयो है त। भनेपछि अब यसमा के गर्नु पर्यो त भनेपछि यसमा डिफाइन हुनको लागि के चाहियो रे, अब हेरौँ है। यहाँनिर डिनोमिनेटरमा के छ भनेपछि क्युएक्स छ हो, यो चाहिँ के हुनुहुन्न, 0 हुनु हुँदैन। It means qx should not be equal to 0 and sx should not be equal to 0 है त। त्यो नै लेख्ने हो। It is defined when, only when qx is not equal to 0 and sx is not equal to 0। यो चाहिँ हुन्छ है त, यो कन्डिसन हो, सिम्पल यति मात्रै छ। अब बी नम्बरको हेर्नु, सिमिलरली 1 को बीमा एकदम इजी क्वेसन, सिम्प्लिफाई गर्नुपर्ने छ। यहाँनिर a minus b is divided by ab plus b minus c is divided by bc plus c minus a by how much ca। ल हेर्नु, यस्तो प्रकारको क्वेसन छ। यसलाई कसरी सल्भ गर्न पर्यो त भनेपछि अब सबैमा हेर्नु यसमा एबिसी एबिसी समथिङ केही छ नि त हैन। भन्नुको मतलब अब हामीले के गर्नु पर्यो, यहाँबाट सबैबाट एलसिएम एबिसी आउँछ नि त हैन। यसमा एबी छ, सी छैन, यसमा अब बिसी छ, ए छैन, त्यसले मल्टिप्लाई गरेर ल्याए पनि भयो हैन। अब त्यो धेरै लङ हुन्छ, त्यही भएर म चाहिँ सर्ट वेमा गर्छु अथवा लङ वे दुवै गरिदिन्छु। तपाईँ चाहिँ पहिला हामी सर्ट वेमा हेरौँ है त। सर्टकट मेथड, मेथड 1 हेर्नुहोस्। मेथड 1 मा के हुन्छ त भनेपछि सबै तिनवटै जुन फ्र्याक्सन छन् त्योबाट के गर्ने भनेपछि एबिसीलाई एलसिएम लिने। एबिसी एलसिएम आयो। अब हेर्नु यो आइसकेपछि चाहिँ फेरि यहाँनिर यो हेर्दाखेरि के छ त भनेपछि अब पहिला सिम्पल्ली पहिला यसमा यति फ्र्याक्सनलाई गर्ने अनि फेरि त्यो आउँछ, त्यो फ्र्याक्सनबाट यो गरे पनि हुन्छ। तर मैले सिधा तिनवटै डिनोमिनेटरबाट एलसिएम कति एबिसी लिएको छु है त। अब सिमिलरली अब हेर्नु त यसमा पहिलाको जस्तै रुल सानो क्लास जस्तो हुन्छ त्यस्तै हुन्छ हैन। अब यसमा हेर्दाखेरि जस्तै यहाँनिर 1/2 प्लस 1/3 प्लस मानौ यहाँनिर अहिले 1/6 भयो। यो भएपछि हामीले के लिन्थ्यौँ सबैमा भनेपछि एलसिएम हामीले कति लिन्थ्यौँ, 6 लिन्थ्यौँ। अनि यहाँ 2, यहाँ 3, कति 6 आएको, फेरि यहाँ 3 जग्गा आएर प्लस फेरि यता यो 2 यता मल्टिप्लाई यता मल्टिप्लाई गर्थ्यौँ नि त, सेम तरिकाले हो यसमा पनि हैन। अनि यहाँ त 6 6 पहिला आइसक्यो, त्यसले 1 नै हुन्थ्यो नि त। यही वेमा चाहिँ यसमा गर्ने हो होइन। अब हेर्नु यसमा के हुने हो त भनेपछि यसको डिनोमिनेटरमा हेर्दाखेरि एबी पहिले आइसकेको छ हो, अब एबी पनि आइसकेको छ, बस्यो कति सी, सीले माथि मल्टिप्लाई गर्न जान्छ। त्यसैले अब सीले मल्टिप्लाई गर्दाखेरि चाहिँ के हुने भयो त भनेपछि एसी माइनस बिसी हुने भयो हैन। अब यो त किन भयो भन्ने कुरा थाहा होला, किनकि यो सीले यता मल्टिप्लाई गरे हो। सिमिलरली फेरि बीमा अब यसमा के छ भनेपछि बिसी आइसकेको छ, भन्नुको मतलब अहिले बिसी आइसक्यो, बच्यो कसको फेरि ए को पालो हैन। यो एले यता मल्टिप्लाई गर्न जान्छ, त्यो भन्नुको मतलब कति हो, एबी माइनस एसी हो। अब यहाँसम्म सबैलाई क्लियर छ होला। फेरि अब यसमा फेरि के छ, सिए छ हो। यो केसमा के हुने भयो, यो सी र यो ए आइसक्यो, बच्यो कति बी। अब त्यो बीले यता मल्टिप्लाई गर्न जाने भयो, that means plus BC minus AB. अब यहाँसम्म त सबैलाई क्लियर छ हो। अब यसमा भइसकेपछि हेर्नु त यसमा कुनै कट्ने खालको केही, अब क्यान्सल आउट गर्ने खालको केही टर्म छ कि छैन, त्यो हेर्दाखेरि यहाँनिर माइनस एसी छ, यहाँ प्लस एसी छ, त्यसैले क्यान्सल आउट हुन्छ। अनि फेरि यो छ, यो पनि क्यान्सल आउट हुन्छ, यहाँ माइनस छ, यहाँ प्लस छ, यो पनि के हुन्छ, क्यान्सल आउट हुन्छ। भन्नुको मतलब 0 डिभाइड बाई एबिसी भनेको कति हो, 0 एन्सर।
खतम। अब यत्तिकैमा आन्सर लेखे पनि भयो है। अब योभन्दा बढी के गर्न सकिन्छ र सकिँदैन, that's all, यतिमा सकिन्छ। तर यसलाई गर्ने अर्को मेथड पनि छ, त्यो मेथडले पनि स्टार्ट गरौँ है त। त्यो मेथड अरू केही होइन, यो जुन डिनोमिनेटर हुन्छ त्यसलाई सेम बनाउने, लाइक फ्र्याक्सन बनाउने, त्यो लाइक फ्र्याक्सनको अब कम्पेयर गर्न मिल्छ नि त, त्यही तरिकाले। अब यसमा बनाउँदाखेरि थोरै चेन्ज चाहिँ के हुन्छ भनेपछि सेम हुन्छ। यसमा यसरी ल्याउँ, 1 को b a minus b divide by AB plus b minus c divide by BC plus c minus a divide by CA। ल हेरौँ, अब यसमा पनि यो मेथड 2 हो है त। अघिको मेथड चाहिँ सर्टकट हुन्छ, अब यो अलि लङ जस्तो हुन्छ, धेरै त हुँदैन पनि, त्यही पनि। ल हेरौँ, यसमा हेर्दाखेरि के छैन भनेपछि को हराइरहेछ भनेपछि हेरौँ न, एबिसी मध्ये को हराएको छ हेर्नु, एबी भनेपछि सी हराएको छ, त्यसले यहाँ सीले मल्टिप्लाई गर्ने, न्युमेरेटरमा पनि डिनोमिनेटरमा पनि सीले मल्टिप्लाई गर्ने। यो किन गरे त भनेपछि हामीले सानो क्लासमा 6 क्लासमा हामीले पढाएको छौँ नि त, कुनै पनि फ्र्याक्सनलाई के गर्नु पऱ्यो भने लाइक फ्र्याक्सनमा लग्नु पऱ्यो भने त्यसको एलसिएम ल्याउनु पर्छ र त्यसले अब त्यो बनाउनका लागि सेम बनाउनका लागि न्युमेरेटर र डिनोमिनेटरलाई मल्टिप्लाई गर्थ्यौँ, यहाँ पनि त्यही हो क्या। अब यसमा हेर्दाखेरि चाहिँ एबिसी बनायौँ हामीले, यहाँ सीले मल्टिप्लाई गरेपछि माथि पनि के गर्नु पर्यो, अब यसरी बुझिन्न भने चाहिँ यसरी म गरिदिन्छु है त, C times A minus B अनि फेरि टाइम्स सी गरौँ यहाँ पनि होइन, यो भएपछि त बुझिन्छ, किनकि यो पछि क्यान्सल आउट भए पनि आखिरमा उही आउने भयो नि त होइन, त्यसैले यस्तो चाहिँ हुने भयो। फेरि प्लस अब यहाँ एबिसी मध्ये को छैन, ए छैन पक्कै, त्यसैले न्युमेरेटरमा र डिनोमिनेटरमा एले मल्टिप्लाई गरिदिने, त्यसैले अब एबिसी हुने भयो होइन। फेरि यहाँ ब्राकेट राखेर बी माइनस सी, यसमा किन ब्राकेट राख्दैन भन्ने पनि आउन सक्छ कसैको दिमागमा। अब त्यो दिमागलाई के भन्नु पर्यो त भनेपछि, किनकि यहाँ हेर्दाखेरि अब हेरौँ न दुईवटा टर्म छ, यहाँ त एउटा मात्रै टर्म छ नि त होइन, मोनोनोमियल छ, यो बाइनोमियल छ, त्यसैले हामीले चाहिँ दुईवटा टर्म भागेर यसलाई चाहिँ ब्राकेटमा राख्छौँ। अनि यो भइसकेपछि फेरि सिमिलर वेमा अब हेरौँ त यहाँ सिए आइसक्यो, बच्यो के छ बी, त्यसैले न्युमेरेटर र डिनोमिनेटरमा बीले मल्टिप्लाई गर्नुपर्छ। सिमिलरली ए हुने भयो त। अब यसलाई सल्भ गर्नुहोस् कति हुन्छ। अब यसमा एबिसी नै हुने भयो, प्लस यसमा पनि डिनोमिनेटरमा एबिसी हुन्छ, प्लस यहाँ पनि डिनोमिनेटरमा कति हुन्छ, एबिसी नै हुन्छ। अब यो भइसकेपछि सबैमा हामीले के गर्यौँ, लाइक फ्र्याक्सन बनाउनको लागि फेरि अब यहाँ पनि मल्टिप्लाई गर्नु पऱ्यो, सीले एलाई मल्टिप्लाई गर्ने, सीले फेरि बीलाई मल्टिप्लाई गर्ने, that means AC minus BC, फेरि उता पनि एबी माइनस एसी, सिमिलर वेमा बिसी माइनस एबी अथवा बिए, पहिला एबी नै लेखौँ सजिलो हुन्छ होइन, किनकि यतातिर एबी लेखेको छौँ नि त। अनि बल्ल यसमा फेरि के हुन्छ, एलसिएम ल्याउनुपर्छ लाइक फ्र्याक्सनको, त्यसैले एबिसी सेम आउने भयो होइन। अनि फेरि यहाँ कति छ, AC minus BC plus AB minus AC फेरि प्लस बिसी माइनस एबी। अब त सेम अगाडि के आउँछ फेरि होइन, that means AC AC मर गया, बिसी बिसी मर गया, एबी एबी मर गया होइन। अब सबै भइसकेपछि कति हुन्छ, 0 divide by ABC, that means कति हुन्छ, 0 आन्सर। ल अब यो दुईवटा मेथडबाट जो मेथडले गरे पनि आन्सर चाहिँ उही आउँछ है त। सीको क्वेसनमा हेरौँ त, वानको सी क्वेसनमा के छ, सल्भ गर्नुपर्ने छ 3 to the power x plus 3 अनि फेरि plus 1 by 3 to the power x minus 28 equal to 0, यस्तो प्रकारको क्वेसन छ होइन। अब यसलाई सल्भ गर्ने चाहिँ यो इन्डिसेसबाट आएको छ। अब कसरी सल्भ गर्न सकिन्छ त भनेपछि यदि पहिले अब कसैले सक्छ भने यसलाई पज गरेर, भिडियो पज गरेर ट्राई गर्न सक्नुहुन्छ है त। अब यसलाई के गर्न सकिन्छ त भनेपछि यो 3 यहाँ एक्स छ, यहाँ पनि 3x छ भन्नुको मतलब कुनै क्वाड्रेटिक इक्वेसन बन्छ नि त होइन। मेन भने यो एक्सपोनेन्सियल इक्वेसन नै बन्छ कि, अब त्यसलाई नै सल्भ गर्ने हो पछि चाहिँ। त्यसका लागि यहाँनिर हामीले के गर्छौँ त भनेपछि यसलाई के पनि लेख्न मिल्छ, जस्तै यहाँनिर a to the power m plus n भयो भने यसलाई के पनि लेख्न मिल्छ, a times a power m अनि यता पावर एन। यही तरिकाले यहाँ चाहिँ हामीले सेपरेट गर्छौँ कि हैन, त्यही हो यसमा लेख्ने चाहिँ। अब लेख्न पर्यो कसरी भने 3 to the power x times 3 to the power plus 3 छ, त्यसले केही प्लस लेख्न पर्दैन, त्यसले 3 नै हुने भयो। अनि plus 1 by 3 to the power x minus 28 equal to 0। अब यतिसम्म चाहिँ थाहा हुन्छ। अनि पछि के गर्ने त भनेपछि यस्तो प्रकारको छ नि, यसलाई चाहिँ सपोज एउटा भेरिएबल सपोज गर्ने। मैले चाहिँ अब सजिलोको लागि के गर्छु त भनेपछि 3 टु the power एक्सलाई ए सपोज गर्छु होइन। अब यसमा बी पनि सपोज गर्न मिल्छ, अब भेरिएबल जो पनि, तर यसमा भए पहिले भए भेरिएबल चाहिँ हुन भएन, किनभने चाहिँ पहिले भेरिएबल यहाँ कति छ, एक्स छ, यहाँ पनि एक्स छ नि त होइन। हो त्यो एक्स बाहेक अरू चाहिँ जो पनि सपोज गर्न मिल्छ। त्यसैले मैले अहिले let 3 to the power x is equal to a भन्नु मेरै छ अरे। अब यसलाई इक्वेसन फर्स्ट बनाएँ। अनि त्यो बनाइसकेपछि फेरि यहाँ अब यसको ठाउँमा गएर राख्नु पऱ्यो, ए राख्नु पऱ्यो। त्यसैले अब यो के हुने भयो त भनेपछि 3 टु the power यो छ, यो कति हुने भयो, एक्सको ठाउँमा ए राख्न पाइयो होइन। त्यसैले ए टाइम्स यो भनेको कति हो 27 प्लस यो भनेको कति 1 by a minus 28 is equal to 0। अब फेरि हामीले के गर्न सक्छौँ त भनेपछि यसले अब अगाडि पछाडि बनायो भने केही फरक पर्दैन होइन, यसले सिधा मल्टिप्लाई गर्नु कति हुन्छ 27 a square plus 1। अनि फेरि यहाँ किन मल्टिप्लाई भयो भनेपछि एलसिएम लिया हो नि त्यो होइन, सबैमा एलसिएम यसमा केही नभएपछि सम्झिनु पऱ्यो। यसरी ए टाइम्स 27 फेरि प्लस 1 बाई ए अनि फेरि माइनस 28 इक्वल टु 0 छ नि त। अब यसमा सबैमा के छ 1 भन्ने सपोज गर्नु पऱ्यो होइन। अब त्यो गर्दाखेरि कति हुन्छ भनेपछि यहाँ चाहिँ ए भन्ने एलसिएम आउँछ, अनि फेरि यतातिर मल्टिप्लाई यतातिर मल्टिप्लाई हुन्छ, तर यसमा हुँदैन है त। सेम तरिकाले यहाँ 27 a square plus 1 minus 28 a यही त हुन्छ। अब यहाँ त्यही लेखियो माइनस 28 a equal to 0। अनि फेरि यो जुन डेनोमिनेटर छ होइन, यो कहाँ गयो त भन्ने होला, यो कता जान्छ त भनेपछि उतातिर जिरोसँग मल्टिप्लाई हुन्छ र जिरो नै हुन्छ है त। अनि यो भइसकेपछि यसलाई क्वाड्रेटिक इक्वेसन बनाउनका लागि कति भयो 27 a square minus 28 a plus 1 equal to 0 हुने भयो होइन। अब यसमा हामीलाई थाहा छ कि यो क्वाड्रेटिक इक्वेसन बन्यो, त्यो पनि कति छ भनेपछि यसलाई एक्स अहिले सपोज गर्नुपर्छ है, त्यो हो। अब यो छ भनेपछि यहाँनिर हामीले हेर्न पर्यो यसरी मल्टिप्लाई गरेर 27 अनि फेरि एडिसन गरेर कति ल्याउनु पर्यो माइनस 28 ल्याउनु पर्ने छ है त। अब त्यो भने कति होला त भनेपछि यहाँनिर माइनस 27 अनि फेरि टाइम्स कति माइनस, अब यहाँनिर मल्टिप्लाई गरेर 27 एड गरेर कति माइनस 28 ल्याउनु पर्छ नि त। यसलाई मल्टिप्लाई गर्दा यो प्लस हुन्छ, अनि प्लस भइसकेपछि फेरि यहाँ प्लस ल्याउनु पर्ने छ पोजिटिभ, अनि फेरि यसलाई एडिसन गर्ने हो भने कति हुन्छ त फेरि कति हुन्छ माइनस 28। सो अब यसको रुट चाहिँ हामीलाई थाहा भइसक्यो, त्यसैले हामीले के गर्छौँ होला भनेपछि यसरी 27 ए स्क्वायर माइनस यहाँनिर कति 27 a minus a plus 1 equal to 0। अब यसलाई सल्भ गरौँ। 27 ए चाहिँ के आउँछ कमन आउँछ, ए माइनस 1 हुने भयो होइन। अनि त्यो भइसकेपछि फेरि minus 1 common a minus 1 equal to 0 हुन्छ। अब यहाँ 27 ए भयो कमन चाहिँ, भनेपछि अब के हुने हो त 27 ए माइनस 1, अनि अब फेरि अर्को के छ a minus 1 equal to 0 त्यही छ। अब यो भइसकेपछि फेरि के गर्नु पर्यो, अब यो जुन छ कि त यो इक्वल टु 0 हुन्छ कि त यो इक्वल टु 0 हुन्छ, पहिला गरे जस्तै आइदर र और बनाउनु पर्छ होइन। क्वाड्रेटिक इक्वेसन सल्भ गर्ने कुरा हो नि त, त्यही तरिकाले यसमा चाहिँ 27 a minus 1 equal to 0 either or बनाऊ, मैले इक्वेसन सल्भ गर्दाखेरि आइदर और बनाउँछु। Either 27 a minus 1 equal to 0 or a minus 1 equal to 0। अब यसमा और बनाउने a is equal to 1 अनि यहाँ a is equal to कति आउँछ, यो माइनस छ, अब आरएचएसमा के हुन जान्छ प्लस 1 हुन जान्छ हो। अनि त्यो प्लस 1लाई फेरि 27 त डिभाइड गर्छ नि त होइन, त्यसैले a is equal to 1 upon 27 हुने भयो। अब यसलाई फेरि इक्वेसन फर्स्टबाट, फ्रम इक्वेसन 1, अब जुन पहिलो इक्वेसन छ योबाट हेरौँ के हुन्छ। अब यसमा एको ठाउँमा गएर लेख्नु मिल्छ 3 to the power x लेख्न मिल्छ। त्यसले 3 to the power x is equal to 1 by, अब यसलाई कति लेख्नु मिल्छ, 2 to the power 3, 3 to the power 3 हो नि त होइन। त्यसैले चाहिँ हामीले कति लेख्छौँ, 3 to the power 3। अनि यतातिर फेरि अर्को छ power 3 to the power x is equal to 1। अब यो हुँदाखेरि 3 to the power x is equal to 3 to the power minus 3, अनि फेरि यतातिर 3 to the power x is equal to 3 to the power 0। अब सम्झिनु पऱ्यो कि सधैँ यो जुन बेस र के भयो भने बेस सेम छ भने पावरलाई के गर्न मिल्छ, कम्पेयर गर्न मिल्छ, भनौँ तिनी इक्वल हुन्छ कि पावर चाहिँ। अब त्यो पावर इक्वल हुन्छ नि कसको बाहेक, 1 बाहेक, फेरि 1मा चाहिँ हुँदैन, किनकि 1मा जस्तै हामीले हेऱ्यौँ भने चाहिँ यो 1 टु the power 0 पनि कति हुन्छ, 1 हुन्छ, अनि फेरि 1 टु the power 1 पनि कति हुन्छ, 1 हुन्छ। भन्नुको मतलब यस्तो लेख्न मिल्छ त भनेपछि यो लेख्न मिल्दैन है, 1को लागि चाहिँ यो रुल लाग्दैन, अरूको लागि चाहिँ लाग्छ। त्यसैले अब यसमा हामीले पावरलाई के गर्छौँ भनेपछि x is equal to minus 3, यतातिर x is equal to 0, that means x को भ्यालु कति आयो, -3 र 0 आयो है त। यसरी चाहिँ सल्भ गर्नुपर्छ। यही तरिकाले अरू सिमिलर क्वेसनलाई चाहिँ मैले सल्भ गर्दैन होइन, त्यो चाहिँ तपाईँको काम हुन्छ, मैले जस्ट सिकाइदिने काम चाहिँ गर्छु होइन, यसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ हुन्छ। अब हामी यो भइसकेपछि 2को 2तिर लागौँ होइन, 2मा छ। 2मा के भनेको छ भनेपछि px divide by qx minus rx divide by sx, यो डिफाइन कुन अवस्थामा हुन्छ भने चाहिँ मैले भने अगाडि denominator should not be equal to 0, that's the condition. अब त्यो भइसकेपछि फेरि 2को बीमा छ, यसलाई सिम्प्लिफाई गर्नुपर्ने छ होइन। सिम्प्लिफाई गर्नको लागि 2को बीलाई हेरौँ। अब 2को बी हेरौँ है। यो चाहिँ के छ भनेपछि त्यसमा मैले भने नि denominator should not be equal to 0, that means qx should not be equal to 0 and sx should not be equal to 0, त्यति नै हो यसमा कन्डिसन चाहिँ। अब सिम्प्लिफाई गर्नुपर्ने छ, डिआई हेरौँ है, a plus b divide by ab अनि फेरि minus b plus c divide by bc अनि फेरि minus c plus a divide by ca। अब यसका लागि हामीले के गर्नुपर्छ त भनेपछि म दुईवटा मेथड सिकाउँछु, अब तपाईँलाई जो इजी लाग्छ त्यही मेथड चाहिँ युज गर्दा हुन्छ है त। अब मैले के गर्छु त भनेपछि यहाँनिर सबैमा हेर्ने हो भने के जस्तो देखिन्छ त भनेपछि एबी छ, यहाँ बी छ हो, अनि ए छैन यहाँ चाहिँ हो। भन्नुको मतलब यहाँ एबी छ, यहाँ सी छैन, एबी बिसी छ, यहाँ ए छैन, भन्नुको मतलब यहाँ सी ए छ तर बी छैन। यही तरिकाले हामीले दुईवटा मेथडले गर्छौँ। भन्नुको मतलब सबैमा के आउँछ, एलसिएम एबिसी आउँछ नि त हो। त्यसैले सिधा एलसिएम के लेख्ने, सोलुसन पछि सिधै नै लेखौँ है, यो सोलुसनदेखि नै स्टार्ट गरौँ। अब यो भइसकेपछि सबैमा के आउँछ अरे एलसिएम एबिसी आउँछ हो। अनि त्यो भइसकेपछि अब के हुने भयो त भनेपछि यहाँनिर जुन छ एबिसी, अब पहिला सानो क्लासमा गरिन्थ्यो नि त, जस्तै हामीले जुन अनलाइक फ्र्याक्सन भयो भने के गर्थ्यौँ त, यतातिर रफको लागि अनलाइक फ्र्याक्सन के गर्थ्यौँ हामीले, जस्तै यहाँनिर 1/3 plus 1/2 plus 1/6, यो भए पनि के गर्थ्यौँ त, यदि कुनै पनि केही छैन भने सिधै सबैलाई मल्टिप्लाई गर्थ्यौँ नि होइन, त्यही तरिकाले यहाँ गरेपछि अब यो हुँदाखेरि कति हुन्छ त भनेपछि अब यसमा हेर्दाखेरि चाहिँ कति हुने भयो, 6 यसरी लेख्थ्यौँ नि त होइन, सेम तरिकाले चाहिँ यहाँ भइहाल्यो है त। अब त्यसैले हामीले एबिसी लेख्ने भयौँ। अब यसमा हेरौँ त, यहाँ हामीले क्रस मल्टिप्लाई भन्थ्यौँ नि, यहाँ पनि त्यही हो। अब यहाँ एबी छ, यहाँ पनि एबी छ, तर बचेको सी हो, त्यसैले माथि मल्टिप्लाई गर्न जान्छ, त्यसैले एसी प्लस बिसी। अनि फेरि के हुन्छ त भनेपछि अब यो कसैलाई नबुझिन्न भने चाहिँ यसरी मल्टिप्लाई गरे हो भनेर क्रस मल्टिप्लाई सम्झे पनि हुन्छ। अब यसको डिनोमिनेटरमा बिसी आइसकेको छ हो पहिल्यै। अब जुन के छ रिमेनिङ जुन छ टर्म, यो भनेको कति छ ए, भन्नुको मतलब अब रिमेनिङ भेरिएबल भनेको के छ ए छ, त्यसैले यो भेरिएबलले यहाँ माथि मल्टिप्लाई गर्छ जुन न्युमेरेटरमा छ। त्यसैले यो माइनस कति हुने भयो त भनेपछि एले मल्टिप्लाई गर्दाखेरि माइनस एबी, अब फेरि एले यो माइनस माइनस त्यहाँ छ अनि यता प्लस छ, माइनस प्लस के हुन्छ? माइनस, त्यसले माइनस एसी अनि फेरि माइनस, अब यहाँ सिए आइसकेको छ हो, ल हेरौँ सिए आइसकेको छ, बी मात्र आउन बाँकी छ, त्यसैले यहाँ बीले मल्टिप्लाई गर्दाखेरि बिसी माइनस कति हुने भयो त भनेपछि एबी अथवा बिए जे लेखे पनि हुन्छ है त। अब यो भइसकेपछि अब हामीलाई थाहा छ कि जस्तै यहाँनिर 2 minus 2 is equal to 0, यसलाई के लेख्न मिल्छ भनेपछि minus 2 plus 2 is equal to पनि के हुन्छ? 0 हुन्छ नि त होइन। यो त सबैलाई थाहा छ। सेम वेमा यदि यहाँ टर्मको जुन साइन चाहिँ जुन माइनस प्लसमा दिए फेरि अरूमा चाहिँ हुँदैन, अपोजिट छ भने तिनीहरू के हुन्छ? क्यान्सल आउट हुन्छ। एसीको प्लस छ, एसीको माइनस छ, क्यान्सल आउट, बिसी छ, यता पनि माइनस बिसी छ, यहाँ माइनस एबी छ र उता फेरि के छ? माइनस एबी, यो चाहिँ हुँदैन, फेरि क्यान्सल आउट हुँदैन। त्यसैले यहाँनिर कति हुने भयो त भनेपछि अब माइनस टू एबी हुने भयो नि त होइन, किनकि यहाँनिर यो सबैलाई थाहा छ माइनस टू माइनस टू कति हुन्छ? Minus four, minus four minus one कति हुन्छ भनेपछि माइनस फाइभ हुन्छ नि त, त्यो हो है त। अनि त्यसैले हामीले के हुने भयो त यहाँ माइनस एबी, यहाँ माइनस एबी छ कति? Minus two AB divide by यहाँ कति हुने भयो? एबिसी। त्यो मध्ये यहाँ माथि एबी छ, यहाँ पनि एबी छ, क्यान्सल आउट, त्यसैले कति हुने भयो? Minus two divide by C है त। त्यसैले यतिकैमा आन्सर हुन्छ। अब यो चाहिँ सम्झिनु फेरि, जस्तै यहाँनिर अब यो माइनस साइन दुईवटा यहाँ माथि कति छ? मोनोमियल छ होइन, अनि त्यो भइसकेपछि फेरि यहाँ पनि कति छ? मोनोमियल, त्यो अवस्थामा मात्रै क्यान्सल आउट हुने है टर्म चाहिँ, भेरिएबल मात्रै क्यान्सल आउट हुन्छ एउटै टर्म छ भने। तर यहाँ दुईवटा टर्म भएपछि त्यस्तो चाहिँ हुँदैन फेरि, तर सेम सेम छ भने चाहिँ क्यान्सल आउट हुन्छ, नत्र हुँदैन। यहाँ चाहिँ एबी थियो, यहाँ पनि एबी मल्टिप्लाई भएको थियो नि त, यो क्यान्सल आउट हुन्छ है त, के हो। अब यसै गरी हामी लाग्यो फेरि सी नम्बरमा। सी नम्बरमा के छ? सी नम्बरमा एकदम सिम्पल क्वेसन कस्तो सोधेको छ त भनेपछि यहाँ 2 टु the power सिधा सोल्युसन लेखौँ है त। 2 टु the power कति? एक्स प्लस 3 अनि फेरि plus 1 by 2 to the power x अनि फेरि माइनस 9 is equal to 0 भनेको छ। अब यसमा कसरी गर्ने? सेम अगाडिकै जस्तै केही फरक हुँदैन। यहाँ टु एक्सलाई के गर्नुपर्छ? ए सपोज गर्नुपर्छ, त्यति मात्रै हो है त। अब यो तपाईँको लागि होमवर्क जस्तै भयो, सम्झिनु चाहिँ एसडब्लु प्र्याक्टिस गर्नुहोस्, सजिलै हुन्छ होइन। सेम वेमा अगाडि हामीले बनाएको थियौँ त्यही हुन्छ, यसमा चेन्ज चाहिँ केही छैन है त। अब त्यति हो कि यसमा यो नम्बर चाहिँ चेन्ज हुन्छ नि त होइन। अब सेमको सेम क्वेसन कोही त आउँदैन, त्यति हो कि यो मात्रै चेन्ज हुन्छ है त। अब यति गरेपछि तपाईँको आउँछ कति मार्क्स भनेपछि 3 मार्क्स आउँछ। टोटल चाहिँ यो अल्जेब्रिक फ्र्याक्सन मध्ये आउनुपर्ने कति हो? 15 होइन। अब 15 मार्क्स मध्ये चाहिँ मैले जुन सिक्वेन्स एन्ड सिरिज, अब सिक्वेन्स एन्ड सिरिज अब त्यो पछि छ नि त सबै अल्जेब्राको लागि चाहिँ मैले भिडियो पहिले बनाइदिइसकेको छु, क्वाड्राटिक इक्वेसन भयो। अब त्यो क्वाड्राटिक इक्वेसनबाट पनि टोटल गरेर अल्जेब्राबाट आउने कति हो त? 15 मार्क्स हो। त्यो मध्ये योबाट आउने 5 मार्क्स हो है त। त्यसले 5 मार्क्स चाहिँ कहीँ जाँदैन तपाईँहरूको।